आज चाहिँ आज नै हिजो हेरेको होइन, मसँग यस्तो खतरनाक क्लिकबेट भयो होइन। सो म मतलब धेरै धेरै पहिला हो होइन, इन्स्टाग्राममा यत्तिकै हेर्दा हेर्दै एउटा रिल देखेको थिएँ होइन। त्यो रिलमा चाहिँ कस्तो छ, एउटा केटा एनिमेको होइन, केटा लाइब्रेरीमा गइरहेको हुन्छ होइन, लाइब्रेरीमा पढ्नको लागि भनेर गएको। त्यहाँनिर एउटा म फोटो हालिदिन्छु होइन, यस्तो केटी होइन त्यहीँ मतलब घुमिरहेको हुन्छ क्या, त्यस्तो उसमा मस्त बन्नी गर्लको कस्ट्युममा घुमिरहेको हुन्छ। अनि त्यहाँ कस्तो हुन्छ, अरू कसैले पनि देख्दैन क्या त्यसलाई, अरूको अगाडि जाने यस्तो यस्तो गर्ने, अब त्यो मजाक गरे जस्तो गर्छ, कसैले देख्दैन तर त्यसले मात्र देख्छ। अनि त्यसको कोखामा नजिक आउँछ अनि बोल्छ अनि कुराकानी गर्छन्। अनि मतलब त्यो कस्तो हुन्छ, त्यसको क्लासमेट टाइपकै हुन्छ क्या, सँगै उसमा पढ्ने। अनि अब मतलब त्यो सिन त्यति मात्र सिन हेरेर मतलब अरू त के भन्नु, केटीकै कारणले होइन त्यो सिरिज सुरु गरेँ म होइन। धेरै पहिले देखाएको थिएँ तर हिजो मलाई याद आयो अनि हिजो मैले हेर्न सुरु गरेको हेरेँ। अनि त्यो मतलब सुरुकै सिन हो क्या, अलिकति सिन नै त्यति छ होइन। त्यसपछि स्टार्टिङ चाहिँ त्यहीबाट मतलब बन्नी गर्ल सेन्पाई छ उसको नाम पनि, तर त्यति सिनले उ गर्छ क्या, अरू कुनै छैन क्या त्यो होइन। मतलब स्पोइलर अलर्ट भनौँ, त्यो कुरा अरू कुनै सिरिजमा छँदै छैन, सिर्फ त्यति मात्र छ सिन। त्यतिको लागि साला पुरै सिरिज हेरेको, तर मतलब सिरिज त राम्रो लाग्यो। ओके, सो त्यो त्यति हुन्छ होइन सुरुवात। अनि त्यहाँबाट के कारण हो कस्तो हो भनेर यो कस्तो छ, दुईवटा स्टोरी छ क्या। एउटा छ मतलब एउटा कुरा यो कस्तो छ भनेपछि टिनेज भयो अनि अलिकति हाम्रो एजहरू भयो, एजहरूमा जुन पनि मान्छे डिप्रेसन भयो यो कुराहरू अब हुन्छ नि। अब यो फर्स्ट हरेक एपिसोडमा एउटा, जस्तै यो फर्स्ट एपिसोडमा यो जुन केटी म भनेको थियो त्यो कस्तो हुन्छ, त्यसको अब बिस्तारै बिस्तारै त्यो सबभन्दा पपुलर मान्छे हुन्छ होइन, एउटा सेलिब्रेटी हुन्छ, तर त्यो बिस्तारै बिस्तारै सबैको नजरबाट हराउँदै हराउँदै जान्छ कि। अब त्यो कस्तो टाइपको दुईवटा, एउटा साइन्टिफिक वेमा बताएको छ होइन, यो यस्तो यस्तो कारणले भनेर, अब त्यो त बुझ्न पनि सकिँदैन, त्यो खासै जरुरत पनि छैन। तर त्यो कस्तो टाइपको भन्न खोजेको भनेपछि त्यो आमाको कारणले जबरजस्ती टाइपको उसले त्यो बन्ने हुन्छ कि सेलिब्रेटी होइन, मतलब त्यसलाई मन पनि पर्छ तर त्यो त्यति चाहँदैन कि आफ्नो मनको हिसाबले गर्न चाहन्छ, तर त्यो आमाले चाहिँ त्यसलाई त्यो सानै सानै उमेरमा मतलब बिकनीमा सुट गर्न लगाउने या ऊ त्यस्तो टाइपको हुन्छ क्या। त्यही भएर र त्यो इग्नोरेन्स टाइपको हुन्छ क्या त्यो होइन। अनि त्यो कारणले मतलब हर व्यक्तिको जुन इन्फिरिटी मतलब भित्र कुनै प्रब्लम भयो, मनमा भयो, कुनै कुरा गर्नु नसक्ने अथवा ऊ सब त्यो कुराहरू हुन्छ नि, त्यो सब कुराहरूलाई साइन्टिफिक वेमा यस्तो राम्रो तरिकाले देखाएको छ नि। एउटा त्यो हाम्रो मेन क्यारेक्टर जो छ त्यसकी बहिनी हुन्छ क्या होइन, त्यसको बहिनीलाई बुली गरेको कारणले घरबाट कहिले त्यो बाहिरै ननिस्किने गरी हुन्छ। अनि त्यसको त्यो बहिनीको त्यसको बहिनीको जो छ त्यो पनि राम्रो छ। सबै कुराहरू जुन साइन्टिफिक तरिकाले मतलब अर्डर मिलाएर र जुन साइन्टिफिक त्यो म बुझ्न त बुझेन सुरुमा त, म सुरुको एपिसोड अनि दुई तिनवटा एपिसोड त म धेरै दिमाग लगाएर हेरेको, मतलब साइन्टिफिक तरिकाले के बताउन खोजेको छ भनेर। त्यसपछि दुईवटा तिनवटा एपिसोड हेरेपछि म बुझेँ नि त यसको वास्तविक मतलब भन्न खोजेको कुरा के हो भनेर। अनि त्यसपछि चाहिँ म उसमा दिमाग लगाउनु चाहेन, खोजेन खासै होइन, के नलगाउनु र त्यो मतलब त्यो बताउन खोजेको मेन कुरा त्यो नै होइन नि त। अनि त्यही भएर र त्यो सब कुराहरू जुन जति पनि जस्तै दुईवटा क्यारेक्टर छ होइन, हाम्रो मेन हिरोइन र त्यसको बहिनी होइन। अब तिनीहरू कस्तो हुन्छ, एकअर्कासँग अब्सेस टाइपको के, मतलब अब्सेसन हुन्छ कि मभन्दा यो राम्रो छ, त्यो दुईजनाले चाहिँ हुँदैन, तर सानो चाहिँ बहिनीलाई त्यो ठुलो बहिनीसँग ठुलो दिदीसँग त्यस्तो हुन्छ नि त। त्यसको कारणले तिनीहरू बिचमा मतलब बडी स्वभाव हुन्छ क्या, बडी मतलब तिनीहरूको माइन्ड एकअर्कासँग स्वभाव हुन्छ होइन। अब त्यो कस्तो हो, त्यसको जिन्दगी जिउनी भन्ने हुन्छ, त्यो पोइन्ट अफ भ्यूको हिसाबले भन्छ नि, त्यो सब कुराहरू सबै कुराहरू यस्तो राम्रोसँग डिटेल्ली रूपमा यस्तो राम्रोसँग बताएको छ होइन। बहुत लाग्ने खालमाको के बुझ्ने, मतलब हाम्रो उमेरै त्यस्तै खालमाको छ नि त, डिप्रेस हुने, केही कुरा नबुझ्ने यो गर्ने टाइपको। तर त्यो साइन्समा घुस्न लाग्यो भने त त्यो केही बुझिँदैन, तर जो त्यसको वास्तविक मतलब बताउन खोज्या हो त्यो कुरा बुझ्यो भने चाहिँ बहुत मजा लाग्ने खालमाको सिरिज रहेछ क्या होइन। त्यो सब कुरा चाहिँ बहुत राम्रो लाग्यो। अनि अर्को चाहिँ मेन क्यारेक्टर जो छ, म एनिमेहरूमा अब एक्सन एनिमे भयो, अब जस्तै ठुल्ठुलोहरू भयो, तिनीहरूमा त अब मेन क्यारेक्टरै केटाहरू हुन्छ होइन।
अन्त यस्तो रोमान्समा भयो अनि रोमकममा यिनीहरूमा खासै मेन क्यारेक्टर केटाहरू त्यति मेन त उयो हो, केटीकै लागि हेर्ने होइन, तर केटाहरूको त्यति हुँदैन नि त। तर यसमा जो क्यारेक्टरिस्टिक त्यसको जुन क्यारेक्टर बनाएको छ त्यो बहुत राम्रो लाग्यो कि मलाई होइन। जुन हिसाबले त्यसले सबै कुराहरू ह्यान्डल गर्छ होइन, एक एक कुराहरू। अनि सबभन्दा मेन चाहिँ कुनै कुनै कुरा बोल्नको लागि डराउँदैन के, मतलब अगाडि राम्रो मान्छे छ धेरै सिनहरूमा केटीहरूलाई बोल्दाखेरि होइन, सर्ट कपडा लगाएको छ भने तेरो खुट्टो बहुत राम्रो देखिएको छ भने मतलब डाइरेक्ट टाइपको अब त्यो ऊ भन्छ क्रिप टाइपको भन्छ होइन, भन्नु त अब रियल लाइफमा त्यो सब हुँदैन होइन, त्यो सब भन्यो भने त थप्पड खाने हुन्छ। तर मतलब त्यो सबैको लागि त भन्दैन, त्योसँग चिनजान भएको राम्रोसँग बोलचाल भएको उयोहरूलाई चाहिँ जिस्का जसरी के त्यो सब कुराहरू जो मतलब फन्नी वेमा कमेडी पनि राम्रो छ के, मतलब पञ्च पञ्च हिट हुन्छ क्या ट्याक्क। अनि त्योभन्दा राम्रो चाहिँ लभ स्टोरी लागेको होइन। अब त्यो सबै त्यो साइन्सको त्यो सबको कुराले गर्दा लभ स्टोरी थोरै थोरै मात्र गर्छ नि त, त्यस्तो खालको लभ स्टोरी भयो भने मलाई बडो मजा लाग्छ क्या। अनि त्यो केटी पनि क्या सोही छ के, सबै कुरा बुझ्ने टाइपको होइन, यस्तो राम्रो तरिकाले लभ स्टोरी देखाएको छ। मलाई लभ स्टोरी चाहिँ सबभन्दा मन परेको, साला लास्टसम्म पनि एक किस पनि नदेखाइकन सकिन्छ, त्यो चाहिँ रिस उठेको होइन। सिजन 2 कहिले आउने थाहा छैन, अलिकति हुन्छ नि राम्रो तरिकाले देखाउनु लास्टसम्म, यो कमसेकम एउटा किस त एक्सपेक्ट गरेको थिएँ म, त्यति कुराहरू हुँदै जान्छ, त्यति सब हुन्छ, लास्टमा त्यति पनि गर्दैन, त्यो चाहिँ मलाई खासै मजा लागेन। नत्र अरू सब चाहिँ बहुत मतलब मलाई चाहिँ राम्रो लाग्यो होइन, मन पऱ्यो, बहुत अच्छा लाग्यो। ओके, आजलाई यति कुरा गरौँ। अरू लोकिजम हेरेको, लुकिजम त्यसको बारेमा चाहिँ अब भोलि कुरा गरौँला कि। आज यार सन्डे हो, झन् खाली भएर दिनभरि भिडियो बनाउने भनेको दिनभरि आज त एउटा पनि नै, बिहान बनाउनु पर्ने भिडियो यतिखेर बनाइरहेको छु म, त्यो भइरहेको छ। गेम अफ थ्रोन्सको पनि थर्ड एपिसोड। स्टोरी टेलिङमा यार स्क्रिप्ट लेखेर राम्रोसँग गर्नु पर्ला भनेको त्यो यार के लेख्ने के लेख्ने के गर्ने के गर्ने भइरहेको छु म। म गर्छु, सबै गर्छु म गर्नु चाहिँ। ओके, भोलि अब के लोकेसनको कुरा हुन्छ कि गेम अफ थ्रोन्स, दुइटा मध्ये एउटा हुन्छ। अब कति जाँगर चल्छ मलाई त्यो हिसाबले हुन्छ। भोलि पनि छुट्टी नै छ, त्यही भएर अब भोलि पनि जाँगर नचल्न सक्छ, त्यो छ। Okay, bye.